अब राजनीतिको आश गरेर हुँदैन, निजी क्षेत्र नै अग्रसर हुने पोखरा जस्तै हुनुपर्छ। पोखराले जसरी अग्रसरता लिइरहेको छ, त्यहाँका पत्रकार साथीहरूसँग म भेट्छु, पत्रकार साथीहरू पोखराको खिलाफमा एक शब्द सुन्न सक्नुहुन्न, उहाँहरू सुन्न चाहनुहुन्न। त्यो खिलाफमा सुनेर विरोधमा सुनेर हुन्छ के त? पक्षपात गर्नु, पक्षमा बोल्नु पर्यो, पक्षपात बोले चाहिँ केही हुन्छ पक्कै। यो चिज चाहिँ अन्य क्षेत्रका पत्रकार साथीहरूले पनि सुन्नुपर्नेछ कि नेपालगञ्जको बारेमा, बाँकेको बारेमा, यो क्षेत्रको बारेमा यहाँका खराब कुरा मात्रै बाहिर ल्याएर हामीलाई फाइदा छ या यहाँका राम्रा कुरा बाहिर लैजाँदा फाइदा छ त? फाइदा इन the sense व्यक्तिगत कुरा भइरहेको छैन, यहाँ सामाजिक कुरा भइरहेछ, देशको कुरा भइरहेछ। हामी नेगेटिभ इलिमेन्ट भयौँ यो क्षेत्रमा। अझ नेपालगञ्जका यहाँ धेरै बासिन्दाहरू हुन्छ, नेगेटिभिटी बेचेर रमाउने जब मान्छे नकारात्मकतामा रमाउन थाल्छन् त्यो रोग हो। त्यो रोगबाट मुक्त हुन जरुरी छ जब पर्यटनमा लाग्ने हो भने। त्यस कारणले अलवेज ह्याप्पी, हामी त खुसी बेच्ने हो नि। अनि हामी नै घुम्म परेर, हामी नै भिडेर, यहाँ अघि सायद पर्यटन प्रवर्धन मञ्चको साथीले भन्नुभयो, अध्यक्ष संयोजकजीले, हामी एक ठाउँमा छैनौँ। पोखरा साथीहरूलाई सुनाएर के हुन्छ हामी एक ठाउँमा छैनौँ भनेर? पोखरा साथीहरूलाई त हामी एक ढिका छौँ, तपाईँलाई welcome गर्छौँ। ल कति पर्यटक पठाउने नेपालगञ्जमा पठाउँछौँ, नेपालगञ्ज पर्यटन, नेपालगञ्ज तपाईँले कति पठाउने, हामी त पठाएको पठाइछौँ भन्नुहोस्, डेटा माग्नुहोस्, यहाँका प्रोडक्टहरू दिनुहोस्, खोइ एक ठाउँ बसेर प्रोडक्ट तयार गरे। त्यस कारणले साँच्चीकै एउटा ऐतिहासिक जमघट लागिरहेछ। मलाई लाग्छ 18-20 वर्ष अगाडिको कुरा हो। पोखराका जो परिकल्पनाकार जसले जाउँ है पोखराको परिकल्पना गर्नुभयो उहाँले बोल्नुहुन्छ कि मलाई लाग्छ त्यो पहिलो मिटिङमा म छु, सायद केशवजी हुनुहुन्छ, लक्ष्मणजी हुनुहुन्थ्यो सायद। सीमित हामी केही औँलामा अटाउने साथीहरू थियौँ, चर्चा गरेका थियौँ। यहाँका होटल व्यवसायीहरू बोल्दा हामीलाई के गर्छ पोखराले भन्नुहुन्थ्यो। आज कम्तीमा यत्रो ठुलो welcome, एकदम गजबको welcome भएको छ। मिडियाका साथीहरू म मात्रै थिएँ त्यति बेला, आज धेरै मिडियाका साथीहरू आउनु भएको छ। त्यस कारणले आज एउटा यो ऐतिहासिक जमघटलाई साँच्चीकै रिजल्ट ओरिएन्टेड, उपलब्धिमूलक बनाउने गरी जाउँ। पोखरा उडानको चर्चा भइरहँदाखेरि म सम्झिन्छु, कोल्टेमा बसेर हामी 3-4 जना बसेर चिया खाँदा गरेको एउटा सामान्य कुराकानीले यति ठुलो रिजल्ट ल्यायो नि त। त्यस कारण हामी सकारात्मक भइदिउँ न, सकारात्मक मात्रै भइदिउँ, नेपालको पर्यटन कहाँ हो कहाँ पुग्छ। मलाई लाग्छ नेपालको आधारभूत आय स्रोतको अर्थतन्त्रको मेजर कुरो भनेकै पर्यटन हो। त्यसमा त सबै एग्री हुनुहुन्छ, यसमा राजनीति पनि एग्री छ। तर हाम्रो राजनीति यति निकृष्ट किन भयो होला के? राजनीतिक दलहरू यति बदमास भनेर भन्न इन्भर्टर दिएर भित्र राखे फेरि बदमास बन्यो भन्नु होला, यति खराब बाटोमा किन गयो के? यो चाहिँ समीक्षा गर्नुपर्छ है। अब निजी क्षेत्र साँच्चै राजनीतिको दलाल भएर, गुलाम भएर उनीहरूकै पिठ पैडामा लाएर हुँदैन। अब लिड निजी क्षेत्रले गर्नुपर्छ। हो, नीतिगत तहमा सहजीकरण गर्ने कुरामा कहाँ कहाँ अप्ठ्याराहरू छन् राजनीतिक तहका मान्छेहरूसँग राख्ने, सायद उहाँहरूलाई हामीले त्यो कम्युनिकेसन गर्न सकेनौँ कि, सायद पर्यटनको बारेमा अझै बुझाउन सकेनौँ कि। त्यस कारणले यहाँ राजनीतिक सहभागिता अझ बढी हुनुपर्थ्यो। दुईजना प्रतिनिधि हुनुहुन्छ, अब उहाँहरूका आफ्नै बाध्यता छन्। सत्ता जहाँ सत्तामा पुग्दा मात्रै उहाँले शक्ति दिएको हुन्छ।